नमस्कार, म डाक्टर केबी पौडेल। आज हामी अत्यन्तै महत्त्वपूर्ण दिनमा छौँ। आज यही समयमा नेपालको 35-36 वर्षको एउटा ठिटो प्रधानमन्त्रीले शपथ लिनुहुँदैछ, केही मिनेट मात्रै हुँदैछ। यही विशेष अवसरमा आज हामी सबैको अति आदरणीय व्यक्तित्वको विशेष जन्मदिन पनि छ। त्यसैले यो विशेष कार्यक्रममा यो कार्यक्रमलाई अगाडि बढाउनको लागि मलाई सहयोग गर्नको लागि अनुरोध गर्नुभएकोमा आदरणीय राम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सँगसँगै आजको यो औपचारिक कार्यक्रम हो। औपचारिक कार्यक्रमको लागि आसन ग्रहणको निमित्त म यो कार्यक्रमको सभापतिको लागि अगाडि बढ्नको लागि हाम्रो अध्यक्ष सर होइन त सुसेलीको राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष दुर्गा अधिकारी भमरकोट सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामी सबैको आदरणीय व्यक्तित्व वरिष्ठ साहित्यकार चन्द्रा न्याैपानेज्यू हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि सुस्मिरा अर्यालज्यू हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी क्रमशः विशिष्ट अतिथिको आसन ग्रहणको लागि कमला सिमखडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्रमशः पार्वती रिमालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विष्णु गुरुङ सरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केशव कणेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मिरा पुडासैनीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी रामशरण पाण्डे सरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जमुना गौतमज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, जो हाम्रो सुखशान्ति मिडियाको साली पनि हुनुहुन्छ। तपाईँहरू सबैजनाले साली भन्दै पनि के फरक पर्दैन। यसै गरी हाम्रो प्रथम सितेश्वर यहाँहरू सबैको प्रिय व्यक्तित्व आदरणीय कृष्ण केसीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ सङ्गीतकार विष्णु गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी सँगसँगै कुनै बेला मैले बनाएको एउटा सानो सिरियलमा, सर्ट मुभीमा एउटा भूमिका निर्वाह गरौँ न भनेर मैले हाम्रो पूर्णबहादुर सरलाई भनेको थिएँ र मैले खेलाएको थिएँ। त्यहाँ पछाडि उहाँको कलाकारिता सायद सुरुवाती त्यहीँबाट भएको थियो होला। अहिले पछिल्लो समय कलाकारितामा निकै अगाडि बढिसक्नु भएको आदरणीय कलाकार तथा साहित्यकार पूर्णबहादुर खड्काज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र साहित्यकार इन्दिरा रेग्मीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले यदि कतै छुटाएँ भने मलाई सम्झाउनु होला दामोदर सर। अब दामोदर सरको नाम त हिरोको नाम जहिले पनि लास्टमा आउँछ भने जस्तै हामी सबैको अत्यन्तै आदरणीय व्यक्तित्व जसले यो नेपाली भाषा साहित्यमा कलम चलाउनुपर्छ, कलम लेख्न जाने पनि चलाउनुपर्छ र मुखले पढ्न जाने पनि र कानले सुन्न जाने मात्रै पनि चलाउनुपर्छ भनेर विभिन्न विधामा सबै व्यक्तिलाई गाभेर सबै व्यक्तिलाई आज भाषा साहित्यका प्रखर व्यक्ति बनाइसक्नु भएको छ। त्यसैले पनि उहाँ जस्तो आदरणीय व्यक्ति जसले अन्य विभिन्न विधा कलाकारिताका क्षेत्रमा होस् अथवा हरेक क्षेत्रमा मिडियादेखि उहाँले आफूलाई निकै अब्बल साबित गरिसक्नु भएको छ। उहाँ जस्तो आदरणीय व्यक्तित्वलाई म विशिष्ट अतिथिको आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार नमस्कार।
नमस्कार।
May I come in, sir, ma'am?
यसै गरी अब हामी अहिले यो गङ्गोपु साहित्य समाजको अध्यक्ष आदरणीय द्वारिका उइकेज्यूको पनि सवारी भएको छ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यो औपचारिक कार्यक्रम हो। औपचारिक कार्यक्रममा अब आउँदै गर्नुभएको हाम्रो अतिथिहरूलाई म आसन ग्रहण गराउँदै जानेछु भने आजको विशेष व्यक्तित्व, आकर्षक व्यक्तित्व र हामी सबैले चाहिँ अत्यन्तै मनमा राखेको व्यक्तित्व छ। आखिर यो धरतीमा जन्मिएपछि लिएर जाने केही कुरा छैन भन्छन्, केही कुरा नभए पनि हामीले लिएर जाने भनेको यही एउटा साथीत्व र मातृत्व रहेछ। त्यो एउटा मातृत्वको आफ्नोपन चाहिँ सबैजनालाई दिएर एकदमै प्रफुल्लित बनाउनु भएको आदरणीय व्यक्तित्वको एउटा परिचयको लागि चाहिँ हाम्रो आदरणीय दामोदर सरले अगाडि बढाउँछु भन्नुभएको छ। त्यसैले उहाँलाई आजको हाम्रो जन्मदिन विशेषको अवसरमा चन्द्रा दिदीको आफ्नो त्यो चाहिँ केही कुराहरू म राख्छु भन्नुभएको छ, राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। म आउँ कि?
नमस्कार छ। यस सभाका सभापतिज्यू, आदरणीय प्रमुख अतिथिज्यू अनि उपस्थित सम्पूर्ण आदरणीय अतिथिज्यूहरू सबैमा प्रणाम गर्न चाहन्छु। र केबी सरलाई बिहानै फोन गरेको थिएँ, केबी सर मेरो स्वरले साथ दिएको छैन, तपाईँ आज जति व्यस्त भए पनि आइदिनु होला भनेको थिएँ, आइदिनु हो। एउटा हाम्रो सहकार्य छँदैछ, केबी सरलाई विशेष धन्यवाद, कति काम थिए। र आज वास्तवमा एउटा यस्तो संयोगको दिन हो। चन्द्रा दिदीसँग लगभग एक दशकसम्म मैले सहकार्य गरेँ।
अर्को हात गर्ने होला तिग्रा टक्क अडाएर।
तपाईँ नबोल्नु न। करिबन 10 वर्षसम्म चन्द्रा दिदीसँग मेरो सहकार्य भएको होला, अझ बढी नै भयो होला। कयौँ पटक दिदीको घरमा बसेँ, दिदीले पकाएको खाएँ। बिरामी हुँदाखेरि पनि भाइलाई खुवाउन पाइनँ भन्ने मात्रै उहाँलाई पिर थियो। एउटा यसको पनि संयोग छ, के छ भने म जन्मिएको 35 सालमा र दिदीको एकजना भाइ 35 सालमै जन्मिएको भाइ चाहिँ बित्नु भएको छ। त्यही भएर दिदीले मलाई चाहिँ त्यो आफ्नो भाइ जुन छ त्यो भाइको मलाई देखेपछि याद गर्ने। यसरी हामी दिदीभाइ बिच 10 वर्षसम्म कहिलेकाहीँ विशेष हुनुपर्ने, कहिलेकाहीँ चर्काचर्की हुनुपर्ने होइन। हाम्रो भान्जा बाबुसँग हुन्छ, दुर्गा सरसँग हुन्छ, अरू सबैसँग हुन्छ होइन। तर दिदीसँग आजसम्म पनि कहिल्यै पनि कुनै पनि विषयमा एउटा पनि वाद विवाद नभइकन यो 10 वर्षको यात्रा, जुन यात्रा चाहिँ फेरि हामी चाहिँ महिनौपछि 2 महिनापछि बोल्ने पनि होइनौँ। मैले केही समस्या पर्दा दिदी यस्तो भयो के गर्ने, अथवा एउटा कुनै आर्टिकल्स पठाउनु पर्यो, अथवा कसैको मलाई हेरिदिन आयो भने दिदी कतिको फुर्सद हुनुहुन्छ यो हेरेर पठाइदिइहाल्नु न होइन। एकदम दिनदिनै हाम्रो सम्बन्ध हुन्छ। अझ अर्को कुरा त के छ भने एउटा प्रमाणपत्र बनायो भने पनि दिदी यसको हेरिदिनु न है भनेर मैले पठाउँछु। त्यसकारण दिदीको र मेरो यसरी सामिप्यता भयो। त्यसपछि एउटा युद्धको कुरो छ, यो दामुको घर परिवार अब कन्टिन्युज हुन्छ, बिचमा अलिकति ग्याप पनि भयो, समय त्यस्तै भयो। र दामुको घर परिवार बन्दाखेरि हामी सहजै ठान्छौँ, यति चिनेका छौँ, यति गरेका छौँ भन्छौँ, तर 100 जना मान्छे भेला गर्न बहुत गाह्रो छ। त्यो पनि 7-8 दिनको पिरियडमा 100 जना मान्छे भेट गर्नु भनेको, भेट्टाउनु भनेको एकदमै गाह्रो कुरा रहेछ। मैले त्यति बेला थाहा पाएँ। हाम्रो पूर्ण काका अहिले चम्किलो हुनुहुन्छ, तर मलाई लाग्छ पूर्ण काकालाई फेरि दामुको घर परिवारले नै फेरि माथि पुर्याउँछ जस्तो लाग्छ। किन लाग्छ भने म चाहिँ निरन्तर प्रविधिमा आफै खेल्ने मान्छे। आफै खेल्नुको अर्थ के भने मसँग पैसै हुन्न, एडिट गर्न, एउटा भिडियो एडिट गर्न लिएर गएपछि 2000, 2500, 3000 रुपियाँ एउटा सिरियलको दिन्छ, लिन्छ। सर यहीँ हुनुहुन्छ केबी सर होइन, 8-9 हजार होइन।
8-9 हजार कहाँ 2000 कुरा गर्नुभयो हजुरले?
अनि त्यो मसँग त्यो पैसा नभएपछि मैले के गर्छु भने म आफै बरु राति सुत्दिनँ, के गरी चाहिँ गर्न सक्छु होइन। अनि म आफै चाहिँ चिन्तनशील भएर आफै काम गर्छु। त्यो भएर मेरो भिडियोहरू सुख शान्तिमा 4000 एबो भिडियोहरू होलान्, त्यो क्वालिटीलेस हुनुको कारण के छ भने म त्यो विज्ञकामा नगइकन आफै जति सकिन्छ आफै बरु राति दिउँसो कति बिग्रिन्छन् कति के गर्छन् आफै मिहिनेत गर्छु। त्यो भएका हुनाले गर्दाखेरि हो। र त्यो दामुको घर परिवारमा त्यो यस्तो एउटा दिव्य ग्रन्थ हो। म त के भन्छु भने 100 एपिसोडै 100वटा किताब हुन् भन्छु कि, किनभने त्यहाँ सुसेली छैन कि, बिरही भाका छैन कि, एउटा मान्छेको जीवन छैन कि, के छैन होइन, सबै कुरा छ, कम्प्लिट छ त्यहाँ। र त्यो कार्यमा दिदीले गर्नुभएको गुण मैले कहिल्यै पनि भुल्दिनँ। अनि अर्को कुरो सुख शान्तिको निम्ति सधैँभरि भाइ के छ कसो छ होइन, सधैँभरि चिन्तनशील। अनि ल भाइ यो फलान थोक जस्तो यहाँ अहिले पानीले भिजेछ, बाहिर मैले सुकाएको छु त्यो कालो जुन म्याट छ, त्यो म्याट पनि दिदी हामीले यहाँ टेक्ने म्याट पनि दिदीले किनिदिनु भएको भनेर यति माया गर्ने, छोरीहरूको नाममा पनि यहाँ ल है दाम भाइ भन्ने है, सधैँभरि के हामी चाहिँ वास्तवमै दिदीभाइ नै हौँ। मात्रै त्यो के छ भने हंसअवतार के भन्छ, आत्मा चाहिँ उता भोजपुरतिर गएर तनहुँमा जन्मिनु भएको दिदी, त्यही भएर म चाहिँ भोजपुरमा जन्मेको भाइ हो। वास्तवमा हामी चाहिँ दिदीभाइ नै हौँ। यो सबै कनेक्सनले गर्दाखेरि, यो सबै मिल्दाखेरि हामी दिदीभाइ नै हौँ। अब दिदीको बारेमा कुरा गर्दा उहाँ साहित्यकार हुनुहुन्छ, सबैलाई थाहा छ, 1.5 दर्जन जति किताबहरू निस्केका छन्, त्यहाँभन्दा बढी कृतिहरूको समीक्षा गर्नुभएको छ, त्यसै गरी सम्पादन गर्नुभएको छ। अहिले पनि दिदीलाई बिहानदेखि बेलुकासम्म त्यही सम्पादनको कार्य नै एकदम यथेष्ट मात्रामा सम्पादन गरे गरे अरूका शब्दहरूमा अक्षरहरूमा खेल्नुहुन्छ। र मैले सानो कुरा पनि दिदीसँग सेयर गर्छु, साहित्यकार भइहाल्नुभयो। अनि राजनीतिक रूपमा पनि म दोहोऱ्याउँदिनँ भनेर उहाँ टोखा वडा नम्बर 8 को पहिली महिला सदस्य हो, खुला
कोटामा होइन,
सदस्यमा जित्नु भएको हो। त्यसपछि उहाँले त्यही पद चाहिँ दोहोऱ्याउँदिनँ भनेर, नत्र अहिले पनि उहाँ जनप्रतिनिधि नै हुनुहुन्थ्यो, त्यही पद दोहोऱ्याउँदिनँ भनेर उहाँले चाहिँ अहिले चाहिँ उहाँ राजनीतिक रूपमा भन्दा पनि हामी साहित्यकारहरूको माझमा हुनुहुन्छ र नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रवक्ता होइन, प्रवक्ताको रूपमा चाहिँ उहाँ हुनुहुन्छ। भनेपछि राजनीतिक रिलेसनको रूपमा पनि हामी सबैभन्दा दिदी अब्बल हुनुहुन्छ कि हाम्रो वास्तवमा हामी उहाँको छत्र छायामै छौँ। दिदीको त्यो विशेषता भयो। अनि अर्को विशेषता, तिलक भट्टराई र म कोरोनाको बेला पनि काम गर्ने, अनि तिमीहरूले खोप लगाएको छ कि छैन भने गाली गर्ने क्या दिदीले, खोप लगाएको छैन तुरुन्त आएर खोप चाहिँ पनि लाओ, तिमीहरू काम गर होइन। त्यो तिलक भट्टराईले पनि सम्झिरहन्छ, उसले पनि दिदीले हामीलाई त्यति बेला त्यो गुण, किनभने त्यति बेला त्यो सुई पनि पाइँदैन थियो, लुकाउने आफ्ना मान्छेहरूले हाल्ने, तर त्यो गइहाल तिमीहरू सुई लगाइहाल अनि यसरी काम गर। दिदीको त्यो अर्को माया गर्ने अर्को विशेषता। अनि हामीले गएर खोप पनि लायौँ, कन्फिडेन्सका साथ काम गऱ्यौँ। अनि त्यसपछि अहिले लघु काव्य विधाका धेरैवटा विधाहरू सक्रिय छन्। त्यति बेला कोरोना कालै थियो, कोरोना काल थियो। कोरोना कालमा हामी घरभित्र होइन त दुर्गा सर, घरभित्र बसेर पछि आएको हो नि यो गुगल मिट र जुम त धेरै पछि आएको। त्यति बेला मेसेन्जरमा हामी कार्यक्रम चलाउँथ्यौँ, मेसेन्जरमा घरमा कार्यक्रम चलाएर अनि त्यसपछि लेखेको कुरा मागेर अनलाइन पत्रिकामा दिएर त्यसपछि त्यो भिडियो बनाएर हामीले, मेरो युट्युब च्यानल पनि थिएन त्यति बेला, विभिन्न युट्युब च्यानलहरूमा प्रसारण गर्न हामी दिन्थ्यौँ। त्यसरी साहित्यलाई यहाँ यसरी जोगाउन जगेर्ना गर्न दिदीले गर्नुभएको यो अहम भूमिका जुन छ। अनि दिदीलाई चाहिँ फेरि रसोदीर्घ मन नपर्ने रातो नेपाल थियो होइन दिदी, हाम्रो अनलाइन संस्करण छाप्ने, गल्ती गल्ती हो भने दिदीले फोन गरेर खबरदारी गरिहाल्ने, त्यो चाहिँ यसरी सच्याउनु पर्छ होइन।
गल्ती भएर मन नपर्ने।
त्यसरी चाहिँ हामीले सहकार्य गऱ्यौँ र दिदीसँग यसरी सहकार्य गर्ने क्रम अझै जारी छ। म त्यहाँ के भन्छु भने हामी दिदी अहिले आज सुनिता दिदीले पो भन्नुहुन्थ्यो चन्द्रा दिदीको बर्थडे भनेको, अनि हातमा कुर्सी बोकेर हिँड्ने दिदी हो भन्नुभयो क्या उहाँले। त्यो जुन सिट बोकेर हिँड्नुहुन्छ नि उहाँको अब अहिले एउटा ब्रान्ड बन्यो, त्यो के भने एउटा लट्ठी अनि त्यसपछि त्यो ऊ बोकेर हिँड्ने कुरो होइन, त्यसलाई पनि हामीले नकारात्मक रूपमा लिनुहुन्न। अनि त्यसपछि त्यो दिनको घटनामा हामीले हजार हजार रुपियाँ पेमेन्ट गरेका थियौँ। मलाई याद छ त्यो संसाक मासिकको अगाडिपट्टि कभरमा आउँछ फोटो, अनि भित्र पनि हाम्रै रचना हुन्छन्। अनि त्यही भएर हामी होली खेलेर हाम्रो रत्न सरको घरको छतमा होइन त दिदी, छतमा गएको थियौँ। म त के काम पऱ्यो नजिकै अफिसमा फर्किहालेँ। दिदीलाई त्यही दिन चाहिँ यो ढाडको समस्या आएको, त्यहाँभन्दा अगाडि दिदीको केही पनि थिएन।
खै त तिम्रो मिटिङ।
भनेपछि मसँग भेट भइकन नै दिदीको यो समस्या पनि आएको हो। र त्यो समस्याका बिचमा पनि न कहिल्यै किताब लेख्न छोड्नुभयो, न कहिल्यै कार्यक्रममा जान छोड्नुभयो। उहाँको डर यति हो, दिदी आज कार्यक्रम छ नि भनेपछि भाइ त्यो ठाउँ चाहिँ बुझ्छ, लिफ्ट छ कि छैन, कति तला माथि छ है, दिदीले मलाई भन्ने कुरो त्यो ठाउँ चाहिँ बुझ्छ भाइ भन्नुहुन्छ। अनि म गएर बुझ्छु। र दिदीले अब दुर्गा सर यहीँ हुनुहुन्छ, दुर्गा सरको किताबमा भूमिका दिदीले लेख्नु भएको छ। यसै गरी हाम्रो पूर्ण काका यहीँ हुनुहुन्छ, पूर्ण काकाको किताबमा भूमिका दिदीले लेख्नु भएको छ। र मेरो अब यही चैत महिनामा लोकार्पण हुने किताब छ दिव्य साधना, र दिव्य साधनामा अब अलिकति कम्प्लिट हुन बाँकी छ, त्यसमा पनि भूमिका दिदीले लेख्नुहुन्छ। र हामी सबैका किताब, हजुरको किताबमा पनि, यहाँ सुस्मिराज्यूको किताबमा पनि दिदीको भूमिका छ। सबै भन्नाले दिदी चाहिँ हामी सबैको घर घरमा हुने किताबमा दिदी हुनुहुन्छ। भनेपछि दिदीलाई यसरी हामीले चाहिँ सधैँभरि मान गरेका छौँ, मानेका छौँ। दिदीको विद्वताको हामीले आफूले सकेसम्मको कदर गरेका छौँ।
र आज दिदीको जन्मदिन, दिदीको मात्रै होइन भिनाजुको पनि आजै जन्मदिन। कति भाग्यमानी, ल हेर्नुहोस् त, दिदी भिनाजु दुवैजनाको यस्तो संयोग बिरलै भेटिन्छ होइन। दिदीको जन्मदिन। अनि यहाँ चाहिँ के भयो भने अब यो पृष्ठभूमि अलिकति बताऊँ। आजको कार्यक्रम चाहिँ चन्द्रा दिदीलाई नभनिकन सुटुक्क कार्यक्रम गर्नु पर्यो भनेर हाम्रो दुर्गा अधिकारी भमरकोटे सरले मलाई ठुस्स फोनबाट, फेरि मेसेन्जरमा पनि होइन, फोनबाट अस्ति म त्यति बेला त सरलाई थाहा छ बोल्न पनि सक्दिनँ थिएँ, आज त अलिकति आवाज छ, बोल्न पनि सक्दिनँ, हुन्छ सर भने। अनि मलाई थाहा थियो सुख शान्ति यस्तो ठाउँ हो, यहाँ हामी चाहिँ यति मजाले भेला हुन्छौँ नि, यो पब्लिक रिलेसनको लागि यो ठाउँ होइन। अब हामी बिस्तारै अब भरिने क्रममा जाँदै गर्छौँ र दिदीलाई यसरी यो उपस्थितिमा दिदीको आशीर्वाद लिँदै दिदीको बर्थडेको यो जुन कार्यक्रम हामीले गर्न पाएका छौँ। म भने त म कति अभागी भाइ होला, 10 वर्षमा पहिलोचोटि सङ्गत भएको 10 वर्षमा पहिलोचोटि दिदीको जन्मदिन मनाउन पाएको छु। आउँदिनँ भन्दै हुन्थ्यो, अनि दिदीलाई भने दिदी नआई त कार्यक्रम खल्लो हुन्छ भनेर मैले भनेको थिएँ। दिदी आइदिनु। जस्तो हाम्रो कृष्ण सरको हामीले धेरैचोटि मनायौँ, दुर्गा सरको एकचोटि मैले घरमा गएर त्यो जन्मदिन यस्तो जन्मदिन भयो कि त्यो जन्मदिनमा चाहिँ आमासँग मैले कुरा गर्न पाएँ, त्यति नै रहेछ कुरा गर्न पाउनु पनि होइन।
सम्पूर्ण नमस्कार।
त्यो छोरालाई राखेर जन्मदिन मनाउँदाखेरि अनि त्यसरी आज दिदीलाई, भिनाजुलाई अनि हामी सबैलाई पनि है जन्मदिनको शुभकामना र हजुरहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्छु।
कार्यक्रम भइसक्यो।
दामोदर सरले आफ्नो भनाइलाई राखेर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म थोरै अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथिको लागि पुरुषोत्तम कणेल सर आउनु भएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सरस्वती भुजेलजी आउनु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रजनी खड्काजी आउनु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो सर्वेश्वर सत्यनारायण ढकाल सर आउनु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु।
गयो
र यसै गरी
हाम्रो
हुनुहुन्छ सपना देवकोटाज्यूलाई अतिथिको आसन ग्रहण गर्नको हार्दिक अनुरोध गर्दछु। अब हामी जति भेला भएका छौँ, भेला हुने क्रम जारी नै रहनेछ। आजको यो औपचारिक कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि हाम्रो आजको यो कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि र अतिथिज्यू यहाँहरू सबैजनालाई आग्रह गर्दै म उठेँ भने पछाडि छेकिन्छ,
केशव सरले अलिकति नछेन्नु है।
त्यसैले सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला। आजको यो भव्य कार्यक्रम शुभ जन्मोत्सवको कार्यक्रममा समुद्घाटन भइरहेको छ।
घन्टा केबी सरले बजाउनु।
ए घन्टा ए होइन, यो के खालको नक्कली घन्टी पऱ्यो यो त? होइन।
सुदन गुरुङ।
कारणले गर्दाखेरि जन्मदिनको शुभकामना सँगसँगै थोरै केही जोड्नु होला। सपना देवकोटाज्यूलाई 2 मिनट आफ्नो शुभकामना मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई केही सम्पूर्णमा नमन गर्न चाहन्छु र उहाँको आज जन्मदिन परेकोले शुभ जन्मदिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना।
ल, धेरै धेरै धन्यवाद छ। कति छोटो कति मिठो, जस्तो मान्छे त्यस्तै है त। धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो सत्यनारायण ढकालज्यूलाई 2 मिनट।
आज रामनवमीको महान पर्वमा
नमस्कार।
हाम्रो हरेक क्षेत्रमा सक्रिय रूपमा भूमिका निर्वाह गर्नुहुने आदरणीय दिदीज्यूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार है।
धेरै धेरै धन्यवाद छ सत्यनारायण सर। यो सँगसँगै हाम्रो अतिथिज्यू हुनुहुन्छ रजनी खड्का, उहाँलाई पनि 2 मिनट आफ्नो शुभकामना मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। अब हामी नियमित रूपमा हामीले आज उहाँको जन्मदिन विशेष छ, त्यसैले 2 मिनट जन्मोत्सवको विशेष शुभकामना दिनको लागि 2 मिनट समय उपलब्ध गराएका छौँ। हाम्रो रजनी खड्काज्यूले दिइसक्नु भएको छ। अब सरस्वती भुजेलज्यूलाई आफ्नो दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना।
धन्यवाद। पहिलो प्रथम त हाम्रो सुख शान्ति मिडिया सम्पूर्ण हाम्रो अग्रज सबै परिवारमा नमस्ते। अनि हाम्रो आज रामनवमीको दिनमा जन्मदिन पर्न गएको दिदीको एकदमै जन्मदिनको शुभकामना।
धेरै धेरै धन्यवाद छ। यसै गरी हामी बिचमा हुनुहुन्छ पुरुषोत्तम कणेलज्यू, उहाँलाई पनि 2 मिनट शुभकामना, जन्मोत्सवको शुभकामना राखिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सुख शान्ति मिडिया परिवारमा उपस्थित हुनुभएका अतिथि वर्गहरू, हामीले जन्मदिनको धेरै पहिले पनि अरू अरू कार्यक्रम पनि हामीले गरेका छौँ। आज पनि यो जन्मदिनको अवसरमा हाम्रो असाध्यै साहित्यकार कलाकार चन्द्राजीज्यू चाहिँ हाम्रो हरेक नियमित चाहिँ हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रो सुख शान्ति मिडिया परिवारलाई जुन योगदान तपाईँले गर्नुभएको छ त्यसको लागि अब तपाईँलाई धेरै धेरै धन्यवाद। र अबको यो जन्मदिन आएको जन्मदिनले तपाईँको आगामी भविष्य असाध्यै उज्जवल सुखमय शान्तिमय र प्रेममय रहोस्। हामी सबै तपाईँहरूको फेरि पनि अर्को जन्मोत्सव पनि यसै गरी चाहिँ शुभकामना आदान प्रदान गर्ने चाहिँ पाइयोस्। धेरै धेरै शुभकामना। यहाँ हामीलाई उपस्थित गराएर यसरी शुभकामना दिने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि। अब दामोदर सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो केशव दाजु जहिले पनि मलाई निन्दा गर्न छुटाउनुहुन्न, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अब यहाँ सम्पूर्ण अब मेरो सबै अब सबैको नाम लिनुपर्ने छ, म धेरै समय लिइनँ। धन्यवाद सबैजनालाई।
समय लाग्छ, 2 मिनट सकिन्छ।
यो नपत्याउँदो खोलाले बगाउँछ भनेको छ नि, हेर्दाखेरि सर धेरै बोल्नुहुन्न कि जस्तो, बोल्न थाले त यति मिठो बोल्नु हुँदो रहेछ कि। धेरै धेरै धन्यवाद छ हजुरलाई। अब हामी सबैको प्रिय व्यक्तित्व, जहाँ गए पनि ट्याक्क त्यो मोबाइल निकाल्ने होइन क्या, टक्क त्यो लेखेको पेपर हुन्छ, पेपर टक्क निकालेर कविता दिनुहुन्छ पूर्व सेनानी साहित्यकार टङ्क बजगाईज्यूलाई 2 मिनट जन्मदिनको विशेष शुभकामना दिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म त अन्न स्पोर्ट छु। उहाँको र मेरो सङ्गत भएको पनि 10-12 वर्ष भइसक्यो। उहाँको जन्मदिनको धेरै धेरै शुभकामना, दीर्घायुको कामना, यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यो मिठो शुभ आशीर्वादको लागि। अब हामी बिचमा हुनुहुन्छ धरहरा अभियन्ता दुर्गा गजुरेलज्यू, उहाँलाई 2 मिनट शुभकामना मन्तव्य राखिदिने।
नमस्कार सबैमा। आज रामनवमीको पनि शुभकामना। अनि यहाँ एउटा कुरा भन्छु अनि शुभकामना दिन्छु, किनभने रावणले सीता हरेपछि एक दिन मन्दोदरीले रावणलाई सोध्नु भएछ, ए रावण, सीता हर्दा रामको रूप किन नल्यायो भनेर सोध्नु भएछ। अनि रावणले जवाफ दिएछ, रामको रूप लियो भने त मैले सबैलाई आमा सरह देख्छु, त्यस कारणले मैले सबैले मान्ने साधुको रूप लिएको हुँ भन्नुभएछ। सबै हामी सबै सकारात्मक हुनुपर्छ। चन्दा म्याडमलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय होस्।
धेरै धेरै धन्यवाद सर, कति मिठो, जस्तो मान्छे त्यस्तै शब्द, धन्यवाद छ यहाँलाई। अब हामी बिचमा सबैको प्रिय व्यक्तित्व हुनुहुन्छ, फेरि सबैजना प्रिय छौँ, कोही प्रिय नभएको चाहिँ होइन, तर पनि लोकप्रिय व्यक्तित्व हुनुहुन्छ साहित्यकार इन्दिरा रेग्मीज्यू, उहाँलाई पनि 2 मिनट आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
सुख शान्ति मिडियाको सम्पूर्ण परिवारलाई हार्दिक नमन छ। र आज यस सुख शान्ति मिडियामा लगभग झन्डै एक वर्षको अवधिमा म उपस्थित हुन पाएको छु। धेरै धेरै खुसी पनि लागेको छ। र यस साथसाथै हाम्रा अतिथिज्यूहरू सम्पूर्णलाई देख्न पाउँदा, भेट्न पाउँदा खुसी पनि भएको छु। र आज चन्द्रा दिदी, चन्द्रा न्याउपाने होइन दिदीको जन्मदिन परेको हुँदा उहाँलाई हृदयदेखि नै जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र उहाँलाई कुनै रोग व्यथा कहिल्यै पनि नलागोस्, यसै गरी उहाँको अब आउने दिनहरूमा पनि यसै गरी जन्मदिन मनाउन पाइयोस् भन्दै जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद छ, निर्धारित समयमा आफ्नो मन्तव्य सघाउनु भएकोमा ठ्याक्कै 2 मिनट सक्नुभएको छ। यसै गरी हामी बिचमा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ विष्णु गुरुङज्यू, उहाँलाई पनि 2 मिनट आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
सबैमा हार्दिक नमस्कार। आदरणीय म्याम चन्द्रा म्याडमको जन्मदिनको शुभ उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै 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 धन्यवाद छ। आज यस्ता हस्तीहरूबाट शुभ आशीर्वाद लिन पाउनु भएको हामी सबैको प्रिय व्यक्तित्व चन्द्रा दिज्यू, म पनि आभारी छु यो कार्यक्रम चलाउने मलाई मौका दिनुभएको छ। अब हामी बिचमा आउँदै हुनुहुन्छ प्रथम सिद्धेश्वर भनेर हामीले चिनेको व्यक्तित्व, धेरैवटा विधामा उहाँ अगाडि हुनुहुन्छ, कृष्ण केसी सर, आफ्नो 2 मिनट शुभकामना जन्मोत्सवको लागि।
हार्दिक नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा। म प्रथम सिद्धेश्वरको शीत अभिवादन स्वीकार्नुहोस्। जय शीत। आज लगभग 10 वर्ष भयो चन्द्र म्यामसित हाम्रो परिचय भएर सुन्दर सम्बन्ध अगाडि बढेको। यो उहाँ तिनवटै विधामा, राजनीतिक, सामाजिक र साहित्यिक तिनवटै विधामा अब्बल तरिकाले अगाडि बढ्नु भएको छ र हामी उहाँलाई साथ र सहयोग गर्दै अघि बढेका छौँ र आगामी दिनहरूमा पनि उहाँको साथ र सहयोग पाउने नै छौँ। र उहाँ साहित्यकारको रूपमा, उहाँ समालोचकको रूपमा, उहाँ विभिन्न कृतिहरूको चाहिँ शुद्धाशुद्धि हेरिदिने एउटा उसको रूपमा पनि अघि बढ्नु भएको छ भने अब उहाँलाई म के भन्छु चाहन्छु भने हाम्रो शीत विधामा पनि एउटा कृति रचना गरेर शीत ईश्वरको उपाधि हासिल गर्न हार्दिक निवेदन गर्दछु। र यो शीत ईश्वरको उपाधि हासिल गरेपछि एउटा उपाधिको एउटा दावेदार पनि भइन्छ। शीत कर्ण जुन पुरस्कार छ मेरो बुवा र मुवाको नाममा मैले स्थापना गरेको, त्यो 10,000 राशिको पुरस्कारको पनि दावेदार भइन्छ र यो पुरस्कार को लागि दावेदारी प्रस्तुत गर्न हार्दिक निवेदन गर्दै यहाँको जुन आज जन्मदिन परेको छ, ज्वाइँ साहब र बहिनी दुईटैको जन्मदिनको शुभकामना दिँदै आगामी दिनहरूमा पनि हामीले यस्तै तरिकाले जन्मदिन मनाउन पाऊँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ कृष्ण सर। हामी बिचमा विशिष्ट अतिथि, सबैलाई मनपर्ने कुरा साली भनेपछि है हाम्रो सुख शान्ति मिडियाको साली हुनुहुन्छ जमुना गौतमज्यू, उहाँलाई पनि 2 मिनट शुभकामना जन्मदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो सुख शान्ति मिडिया हलको होल युनिटलाई मेरो तर्फबाट फेरि पनि शिर झुकाएर नमन र प्रणाम टक्राउन चाहन्छु। आज यसै हलबाट हाम्रो चन्दा दिदी न्यौपानेको जन्मदिन मनाउन पाउँदा धेरै धेरै खुसी पनि छौँ, फेरि फेरि पनि मनाउन पाऊँ। अनि हजुरलाई जन्मदिनको मुरी मुरी शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँको आशीर्वाद सँगसँगै। अब हामी बिचमा टेलिभिजनमा हाम्रो अनुहारलाई अगाडि देखाउनको लागि तत्पर रहेर यहाँ बिचमा पनि केही साथीहरूलाई लगिसक्नु भएको र बिस्तारै यो सुख शान्ति मिडियामा जति पनि साथीहरू आउनुहुन्छ उहाँहरूलाई जसरी दामुको घर परिवारले धेरैलाई कलाकार बनायो, त्यो कलाकारमा अझै केही प्लस गरौँ भनेर आँट गरेर आउनुभएको हाम्रो रामशरण पाण्डे सर हुनुहुन्छ। ए पाण्डे नै हो त, घरिघरि म पुढा शरीरबाट झुकिँदो रहेछु। सरलाई 2 मिनट शुभकामना जन्मोत्सव दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, thank you. नमस्ते। यहाँ उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई शिर निहुराएर नमन गर्न चाहेँ। दिदीलाई मैले दुई लाइन लेखेको छु, त्यति छोटो मिठो भन्छु। सुखका किरणहरूले तपाईँलाई अँगालो हालिरहोस्, सुखका किरणहरूले तपाईँलाई अँगालो हालिरहोस्, स्वस्थ स्वास्थ्यले कहिल्यै साथ नछोडोस्, तपाईँको उज्यालो सोचले सधैँ समाजलाई प्रकाश दिइरहोस्, तपाईँको कलम अझै धारिलो बनिरहोस्, तपाईँको नेतृत्व अझै विश्वासिलो बनिरहोस्, तपाईँको यात्रा अझै प्रेरणादायी बनिरहोस्, तपाईँ जस्तो असाधारण प्रतिभालाई सधैँ सबैले शिर निहुराएर नमन गरून्। जन्मदिनको हार्दिक शुभकामना दिदी, जन्मदिनको हार्दिक शुभकामना। Thank you.
धेरै धेरै धन्यवाद सर। अत्यन्तै मिठा शब्दहरूले उहाँले शुभकामना दिनुभएको छ। अब हामी बिचमा विशिष्ट अतिथि मिरा सीमा खड्काजी हुनुहुन्छ, उहाँलाई 2 मिनट शुभकामना दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, सबैप्रति मेरो सबैलाई नमस्कार। हजुरसँग अब भर्खर चिनापति हुँदैछ। हाम्रो सबैजनासँग मेरो भर्खर नयाँ नयाँ हुन्छु, अनि त्यति अनुभव थाहा छैन। अनि बिस्तारै म गर्दैछु। हजुरको रोग व्याधिबाट चाहिँ धेरै मुक्ति पाउनु होला र हजुरको जन्मदिनलाई धेरै धेरै शुभकामना र यति भन्दै म।
धेरै धेरै धन्यवाद छ। यसै गरी विशिष्ट अतिथि मिरा पुडासैनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार सबैजना यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूमा म दशमलाई जोडेर नमन टक्र्याउन चाहन्छु र आज दिदी चन्द्रा दिदीको जन्मदिन पनि परेको कति महान दिन जन्मिनु भएको रहेछ। दिदी हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु र पनि हजुरको हजारौँ सपनाहरूलाई कहिले पनि कुनै चिजले बाटोमा कहिले पनि तगारो नहालोस्, कुनै चिजबाट तपाईँलाई छेकर्न कहिल्यै नहोस्, सधैँभरि त्यो मन्द मुस्कान हजुरको शिरको उज्यालो र त्यो ओठको मुस्कान कहिल्यै नहराओस्। 84 सालसम्म यसै गरी हाँसिरहनु होला हजुर, त्योभन्दा पछि त भन्न सकिन्न होइन र। अब म थोरै हजुरको लागि केही मैले
साल होइन, 84
84 वर्ष कि साल?
84 वर्ष होला नि, 84 साल होला।
84 वर्ष उहाँको सालै भन्नु नि होइन, वर्ष भन्नु पर्ने अलिकति
ए
84 वर्ष मनाउँ भन्नु न।
झुकिन्छ, त्यो केही छैन।
ठिक छ, मिल्छ, कुरो मिल्छ।
केही भएको 84 योनि भने होला तपाईँले।
अनि 84 वर्ष पनि उहाँको यसै गरी मनाउन पाइयोस्। 84 पूजा पनि सकभर यही सुख शान्तिबाट गर्न पाइयोस्।
Thank you.
उनकै हातबाट फुलमाला लगाएर दिदीलाई डोलीमा चढाएर मन्दिर लान पाइयोस्।
ल ल ल ल ल राम्रो
अब के भन्नु, ए कहिल्यै दुःख दिदीलाई नपरोस्, हिँड्दा ठेस र नुहाउँदा केस नझरोस् फुलो बामरी, बामरी बामरी, मेरो दिदीलाई नपरोस्, हिँड्दा केस नुहाउँदा केस नझरोस् फुलो बामरी, बामरी बामरी, मेरो रामरी, बामरी बामरी, मेरो
लौरो टेकेर आउनु पर्यो।
धेरै धेरै धन्यवाद।
कस्तो राम्रो।
अत्यन्तै। अब
फैलाइरहनु आकाशको तारा झैँ अरू भन्दा बनिनु सारा झैँ फुल्यो बामरी, बामरी बामरी, मेरो रामरी, आकाशको तारा झैँ बनिदिनु हामीलाई सारा झैँ फुल्यो बामरी, बामरी बामरी, मेरो रामरी, बामरी बामरी, मेरो धेरै धेरै धन्यवाद मेरो दिदीलाई जन्मदिनको लाखौँ लाखौँ करोडौँ शुभकामना।
धेरै धेरै धन्यवाद। हामी यस्तै रमाइलो यो औपचारिक कार्यक्रम सकिएपछि फेरि गर्नेछौँ।
मनै गदगद भयो।
यति मिठो आवाज ध्वनि हुनुहुँदो रहेछ, यहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हामी सबैको प्रिय दिदी भन्छौँ, सानु शर्मा दिदी असाध्यै मिजासिलो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि 2 मिनट शुभकामना दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार, न्यानो अभिवादन। र चन्द्र म्यामको आज जन्मदिन, अनगिन्ती जन्मदिनको शुभकामना, सुख शान्ति समृद्धिले छाइरहोस्। र मैले दुई तिनवटा मुक्तक पनि भन्नुभएको छ र लेखेर पनि ल्याएको थिएँ हो। यसो जन्मदिनको लाखौँ लाखौँ शुभकामना, शान्ति छाओस् मनभित्र, हामी सबैले हजुरलाई मानेका छौँ प्यारी मित्र। जन्मदिनको लाखौँ लाख शुभकामना, शान्ति शान्ति छाओस् मनभित्र, हामी सबैले हजुरलाई मानेका छौँ प्यारी मित्र। आँखाभरि छाइराख्ने दिमागमा आइराख्ने, आँखाभरि छाइराख्ने दिमागमा आइराख्ने, सम्झना मात्र कहाँ हो र छ छातीभित्र हजुरको चित्र, सम्झना मात्रै कहाँ हो र छ छातीभित्र हजुरको चित्र। समझदारी परोपकारी सदाचारी बन्नुहोस् हजुर, कर्तव्यको पथ रही असल बाटो खन्नुहोस् हजुर। समझदारी परोपकारी सदाचारी बन्नुहोस् हजुर, कर्तव्यको पथमा रही असल बाटो खन्नुहोस् हजुर। 15-20 जनाको माझमा शिर उच्चो बनाएर, 15-20 जनाको माझमा शिर उच्चो बनाएर राम्रो कर्म गरिकन स्वावलम्बी हुँ भन्नुहोस् हजुर, राम्रो कर्म गरिकन स्वावलम्बी हुँ हजुर भन्नुहोस् हजुर। अन्तिम कम बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, मुस्कान दिएर बोल्नुहुन्छ हजुर। सुख शान्ति समृद्धिको लागि अमृत पिएर बोल्नुहुन्छ हजुर।
कम बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, मुस्कान दिएर बोल्नुहुन्छ हजुर। सुख शान्ति समृद्धिको लागि अमृत पिएर बोल्नुहुन्छ हजुर। सत्य वचन जगत भलो हुने बाणीहरू मिसाउँदै मिसाउँदै, सत्य वचन जगत भलो हुने बाणीहरू मिसाउँदै मिसाउँदै अमूल्य समय सदुपयोग हुने बातहरू लिएर बोल्नुहुन्छ हजुर। अमूल्य समय सदुपयोग हुने बातहरू लिएर बोल्नुहुन्छ हजुर। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यो वाचन गर्दा त यसरी पसिना आए, रचना गर्दा कति गाह्रो भयो होला है। यो परिश्रमको लागि धेरै धेरै धन्यवाद छ। फेरि आजभोलि त यो कालो चस्माको धेरै माहौल छ, एकातिर देश चलाउँदैन कालो चस्माले, अर्को कालो चस्मा हाम्रो यहाँ आइपुग्नु भएको छ। हामी सबैको प्रिय व्यक्तित्व साहित्यकार विमला ढकाल समीक्षा, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गराउनको लागि हार्दिक अनुरोध गर्दछु। सर त बाहिरै जानुभएको छ, उहाँकै नाम आयो, उहाँै बाहिर जानुभयो, ठिक छ, बहिनीलाई नै दियो।
ठिक छ, अर्को दिन।
अब कतेरालाई छोडिदिएर हाम्रो विमला ढकाल समीक्षाज्यूले 2 मिनट दिदीलाई जन्मदिनको शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दछु।
ठाउँको ठाउँ
आउने बित्तिकै आउँदो रहेछ त।
सम्पूर्णलाई नमस्ते। हाम्रो आदरणीय प्यारी दिदी, सबैलाई उत्तिकै माया गर्ने, आमा समान माया गर्ने प्यारी चन्द्रा दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद छ। हामीसँग विष्णु गुरुङ दुईजना हुनुहुन्छ, एकजना मात्रै हो।
होइन, एकजना मात्रै।
यहाँ त्यसो भए चाहिँ डबल लेखिन्छ, उहाँ भाग्यमानी हुनुहुन्छ।
भाग्यमानी भएर
अब हामी बिचमा विशिष्ट अतिथि पार्वती रिमालज्यू हुनुहुन्छ, उहाँलाई
नमस्कार सबैलाई, यहाँ उपस्थित सबैलाई मेरो चन्द्र दिदीलाई विशेष विशेष जन्मदिनको शुभकामना। पहिलोचोटि स्टोरीमा मैले हालेँ कि जस्तो लाग्योस्। सबैलाई शुभकामना, सबैलाई, सबैले मलाई जानकारी दिनु।
धेरै धेरै धन्यवाद छ। यी बलिराखेका बत्तीहरूलाई साक्षी राखेर आज दिदीलाई जसरी हामीले जन्मदिनको शुभकामना दिएका छौँ, यसै गरी उहाँको भविष्य पनि सधैँभरि उज्जवल रहिरहन्छ र हामीले यस्तै बलेकै देखिरहनेछौँ। अब हामी बिचमा विशिष्ट व्यक्तित्व कमला सिमखडाज्यू हुनुहुन्छ, उहाँलाई पनि 2 मिनट जन्मदिनको शुभकामना दिनु हार्दिक अनुरोध गर्दछु।
नमस्कार, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सुख शान्ति परिवारमा नमस्कार गर्दछु। धेरै म दामोदर भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिखेर पनि जुनसुकै सानो ठुलो जस्तोसुकै कार्यक्रममा पनि कमला दिदी हजुर आउनु पर्यो भनेर बोलाउनुहुन्छ। आज पनि मलाई बिहान उठ्ने बित्तिकै भोलि चन्द्र दिदीको जन्मदिन छ, आइदिनु होला भनेर उहाँले भन्नुभयो। म धेरै हतारमा थिएँ। यहाँभन्दा अगाडि राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठापनको चाहिँ यो के अरे उसमा धेरै सङ्घर्ष गर्दै हिँडेको थिएँ। त्यसमा पनि म राष्ट्रिय लोक भजन संरक्षणको पनि प्रतिष्ठापनको पनि म आजीवन सदस्य पनि छु। गुप्तेश्वर भजन समूहको पनि म मूल समितिको सदस्य छु। राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठापन नेपाल काठमाडौँ महानगरको पनि म समिति सदस्य छु। त्यस कारणले म यहाँ सुख शान्तिमा पनि आइरहन्छु मेरो भाइभाटमा। त्यस कारण सबैजनालाई नमस्कार। म एउटा गीतैबाट सानो एउटा शुभकामना दिन चाहन्छु। जन्म भयो हे कृष्ण सीता र राम, जन्मदिनको छ शुभकामना। जन्म भयो भेट भयो हे कृष्ण सीता र राम, जन्मदिनको छ शुभकामना। भेट भयो हे कृष्ण सीता र राम, जन्मदिनको छ शुभकामना। भेट भयो हे कृष्ण सीता र राम, जन्मदिनको छ शुभकामना। जन्मदिनको छ शुभकामना। हजुरले हे कृष्ण आँटेको पुगोस्, कहिले परिवारमा टाउको नि नदुखोस्। हजुरले हे कृष्ण आँटेको पुगोस्, परिवारमा टाउको नि नदुखोस्। हे कृष्ण आँटेको पुगोस्, परिवारमा टाउको नि नदुखोस्। मनले हे कृष्ण आँटेको पुगोस्, परिवारमा टाउको नि नदुखोस्।
सुख शान्ति हे कृष्ण मन्दिरमा आउनुहोस् है, भजन दोहोरी सुसेली गाउनुहोस् है। सुख शान्ति हे कृष्ण मन्दिरमा आउनुहोस् है, भजन दोहोरी सुसेली गाउनुहोस् है। सुख शान्ति हे कृष्ण मन्दिरमा आउनु है, भजन दोहोरी सुसेली गाउनु है, भजन दोहोरी सुसेली गाउनु है। हस्, नमस्कार।
नारायण हरि।
नारायण, धेरै धेरै धन्यवाद छ। यो फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्ने लेखमा मात्रै हामीले पढेको थियौँ, तर आज हाम्रो यस्तो व्यक्तित्व हुनुहुँदो रहेछ। म अघि यो कार्यक्रमको लागि भनेर त्यो ढोकामा आइपुग्दाखेरि हातमा झाडु बोकेर त्यो सफा गर्दै गर्दै परसम्म दिदी पुग्नु भएको थियो। यसो हेरेँ, दिदी है, यस्तो यो मनमा मैले बोक्नुपर्ने झाडुलाई आज दिदीले बोकिराख्नु भएको छ, कस्तो लाग्यो है। यति धेरै संस्थामा आबद्ध व्यक्तित्व, सम्मानित व्यक्तित्व, जसले त्यो आफ्नो उच्च पद, उच्च योद्धा होइन, यो ठाउँलाई सफा गर्नुपर्छ सुख शान्ति मिडियालाई भनेर जसरी आफ्नो योगदान दिनुभएको छ, उहाँ जस्तो व्यक्तित्वलाई सबैले एकचोटि जोरदार ताली।
एउटा सानो भजन पनि भनिदिन्छु है, मिल्छ मिल्दैन है, अब एउटा सानो भजन जस्तै एउटा टुक्का जस्तै कि।
मिल्छ मिल्छ, भनिस् हस् हस्,
भन्नुहोस् न, रमाइलो गरौँ।
हे हरि 84 जुनी फेरिकन हाम्रो जन्म भएको, 84 जुनी फेरेर हाम्रो जन्म भएको, रामकै नाम लिनलाई यो धरतीमा आछौँ, सेवा कीर्तन गाउँ रामको, सेवा गरौँ आमाको, कीर्तन गरौँ रामको, सेवा गरौँ रामको, कीर्तन गाउँ रामको, कीर्तन गाउँ रामको, सेवा गरौँ आमाको, कीर्तन गाउँ रामको, सेवा गरौँ आमाको। हरि सीता जन्मे जनकपुरमा, के अरे राम अयोध्यामा, सीता जन्मे राम अयोध्यामा, शिव कैलाशमा शिवजी साक्षात् भगवान, नाम लिउँ रामको, नाम लिउँ रामको, सेवा गरौँ आमाको, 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 सेवा गरौँ आमाको। हरि जानी नजानी भने है, कतै गल्ती भएको छ भने
धेरै धेरै धन्यवाद छ।
राम्रो
राम्रो छ।
अत्यन्तै यो सुन्दर क्षण, सुन्दर माहौल बनाइदिनु भएको छ दिदीले, म प्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिठो छ, राम्रो छ।
हामी सबै बिचमा अत्यन्तै विलक्षण प्रतिभाको धनी हामी सबै, त्यो मध्येमा मैले हाम्रो द्वारिका दिदीलाई हेर्छु कि उहाँ जहाँ गए पनि यसरी यो नोट पल्टाउनु पर्दैन, मोबाइल निकाल्नु पर्दैन कि अगाडि गएपछि फुरिहाल्यो ठाउँको ठाउँ। अन the spot उहाँ जस्तो सम्मानित व्यक्तित्वलाई शुभकामना दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
भजन के भयो हाम्रो त जवाफ दिनु है, भजनको के भयो?
सर्वप्रथम
हिरोको चान्स लास्टमा यही हो।
सबैलाई साहित्यिक नमन, जन्मोत्सवीय नमन है सबैलाई। र मलाई एउटा के भन्नु मन लाग्यो भने हिजो बेलुका मात्रै चन्द्रासँग मेरो कुरा भएको थियो, अनि मैले आज उता प्रज्ञामा जाने त्यो प्रस्ताव राख्दाखेरि उहाँले के भन्नुभएको थियो भने म जानु भ्याउँदिनँ, मेरो छोरी ज्वाइँले मन्दिरमा हवन पाठ हवन सवन के के राख्ने प्रोग्राम गरेको छ, म त्यसो भएर म उता जानु पाउँदिनँ भन्नुभएको थियो। दामोदरले बोलाउँदा त सुटुक्क आइपुग्नु भएछ मभन्दा पहिला। अनि म चकित, मलाई 3 घन्टी बजाइराखेर हिँडेको मैले, अनि त्यसपछि कति बजाएँ बजाएँ उहाँले उठाउनु भएन। यहाँ माइतीमा आइसकेको रहेछ मान्छे है, यो दुईजनाको प्रगाढ सम्बन्ध यस्तो रहेछ।
चेली माइतीको सम्बन्ध भने यस्तो हो त।
त्यही त। अनि छोरी ज्वाइँले त्यो अर्गनाइज गरेको कार्यक्रमलाई छोडेर दामोदरको कार्यक्रमलाई
छोरी
अच्छा, त्यो भए त ठिकै छ। अब दिउँसैसम्मको कुरा थियो नि त, दिउँसो पनि जान नभ्याउने भनेर त त्यही कार्यक्रमको लागि थियो नि त। ल, उहाँलाई अब यो राम मिलाई जोडी रामनवमीको दिनमा उहाँहरू दुवैजना दम्पतिलाई जन्मदिनको हार्दिक शुभकामना के अरे भन्नु है त,
भन्ने
जन्मदिनको लाखौँ लाख शुभकामना चन्द्रालाई, जन्मदिनको लाखौँ लाख शुभकामना चन्द्रालाई, जिन्दगीका हर सुख र सम्भावना चन्द्रालाई, सुख शान्ति समृद्धि र यस ऐश्वर्य रामको सहर्षले स्वीकार्नु है म द्वारिका अनजानको भन्दै मैले उहाँलाई मुरी मुरी जन्मदिनको शुभकामना टक्राएँ।
वाह।
यसै गरी हामीले उहाँले भने जस्तै 84 लाख योनिसम्म तपाईँको जन्मदिन मनाइरहन पाऊँ, त्यसको मतलब म पनि बाँचिरहन पाऊँ भने
हामी पनि बाँच्नु पाउँ। क्या फाइदा क्या, यसो गरेर हामी पनि बाँच्नु पाउँ।
उहाँको जन्मदिन मनाउन भने पनि म बाँचिरहन पाऊँ, बाँच्नै पर्ने भयो। ल फेरि पनि वान्स अगेन।
शुभकामना भनेको यतिको चाहिँ हुनुपर्छ क्या।
दाइ त्यहाँबाट तेल छ हेर्नु त, यहाँनिर
ल, धेरै धेरै धन्यवाद छ।
यहाँ छ।
अब हाम्रो विशिष्ट अतिथि सुस्मिरा अर्यालज्यू हुनुहुन्छ कि हुनुहुन्न?
एउटा एउटा मोटिभेसन हुन्छ नि त्यो। अनि साँझमा त भूमिका नै लेख्नु भएको छ, अनि अहिले नयाँ उपन्यासमा पनि सम्पादन दिदीकै छ। I hope यो छिट्टै प्रकाशित हुने सङ्घर्षमा छ, अब के हुन्छ थाहा छैन। अनि दिदीसँगै दिदीको परिवारसँग पनि अलिकति नजिक नै छु, बहिनीहरूसँग आफ्नै जस्तै लाग्छ। अनि भिनाजुसँग पनि एकदम राम्रो मोटिभेट गर्नुहुन्छ। एउटा परिवार मेरो लागि चाहिँ दिदी परिवारकै, उहाँले आफ्नो 35 सालको भन्नुभयो, म पनि 35 सालकै हो दिदी, आफ्नै दिदी जस्तो लाग्छ। म केही गरेपछि कसैले मलाई सपोर्ट, एउटा दुई शब्द भने नि सपोर्ट कसैले गर्छ भने मेरो परिवार छोडेर चाहिँ दिदी नै हो। आज दिदीको जन्मदिन मनाउन पाउँदा एकदमै खुसी लागेको छ।
35 साल हो
हरेक वर्ष सधैँ यस्तै गरेर सबैको अगाडि यसरी नै गरौँ दिदी, होइन?
म त होइन नि, म कति साल?
एकदम ह्याप्पी बर्थडे।
दामोदर सर यता अलिक क्लोज है।
ठिक छ, लिनु भएको
हजुर 35 सालको हो र होइन?
होइन होइन, उहाँ र दामोदरजी 35, दुईजना मिलाउँदा 70 साल।
तपाईँ पनि 35कै हो र?
सबैजना 35
अब धेरै धेरै धन्यवाद छ। हामी सबै 35 नै हो।
एकछिन हल्ला भयो क्या,
32 सालको।
70बाट 82 त 12 वर्ष भएछ।
हल्ला आयो के।
अब यो सँगसँगै हामी सबैलाई लाग्न सक्छ, हामी सबैजना चाहिँ यो अगाडि रोमा अझ देखिने ठाउँमा कहाँनिर क्यामेराले अलिक बढी देखिन्छ होइन, त्यो ठाउँमा चाहिँ गएर बसौँ, अझ क्यामेराले मैतिर चाहिँ बढी फोकस गरिदियोस् भन्ने हामी सबै त्यस्ता मान्छे। हामी यो बिचमा पनि यस्तो व्यक्ति हुनुहुन्छ जसले अरू क्यामेरामा म देखाउन चाहन्छु भनेर पछाडि बसेर त्यो क्यामेरालाई कसरी पल्टाइ पल्टाइ हुन्छ, ऊ पछाडि बसेर नाच्दैन यता अरूलाई नाच्न होइन हौसला दिने हाम्रो व्यक्तित्व हुनुहुन्छ केशव गणेश सर। उहाँलाई पनि 2 मिनट आफ्नो शुभकामना राख्न अनुरोध गर्दछु। र त्योभन्दा अगाडि 1 मिनट अगाडि सर हाम्रो अतिथि आसन ग्रहण गराएँ मैले, होमनाथ पुडासैनी सरलाई अतिथिको विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
होमनाथ पुडासैनी सर।
धन्यवाद केबी सर। आज जन्मोत्सवको कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, कलाकार साथीहरू, भाइ बहिनीहरू सबैलाई हृदयदेखि शिर नुहाएर नमन गर्न चाहे। आज हामीसँग बहुप्रतिभाका धनी साहित्यकार, गजलकार र एकदम सादगी, नेपाली कङ्ग्रेसको सादगी नेता भनेर चिन्छु म उहाँलाई। सादगी नेता हुनुहुन्छ। उहाँको जन्मोत्सव मनाउन पाउँदा हामी आज धेरै खुसी छौँ। यो जन्मोत्सव उत्सवलाई सुख शान्ति मिडियाका महाप्रबन्धक, हाम्रा अब मार्गनिर्देशक भन्न चाहिँ मैले दामोदर ढकालज्यू पनि आभार प्रकट गर्न चाहन्छु र चन्द्र म्यामलाई जन्मोत्सवको उत्तरोत्तर प्रगतिको कामना गर्दै उत्तरोत्तर प्रगति कामना गर्दछु।
धेरै धेरै धन्यवाद केशव सर, तपाईँको यो त्याग समर्पण र यी मिठा शब्दहरू यो जन्मोत्सवलाई अझ भव्य बनाएको छ।
यो सँगसँगै अब हामीसँग विशिष्ट अतिथि ओमनाथ पुडासैनी सर आउनु भएको छ, उहाँलाई पनि 2 मिनट जन्मोत्सवको शुभकामना दिनु हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। मलाई सबभन्दा ठुलो कुरो चाहिँ जुन मैले योभन्दा केही दिन अगाडि 12 जिल्लाका साहित्यकार भेला राखेको थिएँ घरमा, त्यसमा प्रमुख अतिथि हाम्रा कविराज बस्नेतजी हुनुहुन्थ्यो। त्यो दिनमा उहाँले जुन मलाई दिनुभएको किताब मैले पढ्दाखेरि मैले धेरै भावुक भएको छु र उहाँको जन्मोत्सव भनेर मलाई बिहान दामोदर सरले मलाई खबर दिनुभयो। म धेरै व्यस्तताका बिच पनि म यहाँ आउन आएको छु र म व्यस्तता केले भन्नु होला तपाईँहरूलाई, म चाहिँ आज के को व्यस्ततामा छु भने म समय सन्दर्भ हिँड्ने व्यक्तित्व हो। म जुन समय छ त्यो अनुसार हिँड्न म चाहन्छु। आज चाहिँ हाम्रो नेपालीका छोरा 35 वर्ष युवा प्रधानमन्त्री हुनुभएको छ। मलाई पार्टीको सल्लाहकार छैन, त्यसमा म धेरै खुसी व्यक्त गरेर मैले दीप प्रज्वलनको कार्यक्रम राखेको छु आज बेलुका, त्यसको लागि म खटेको छु। सबैलाई मैले निमन्त्रणा गर्न चाहन्छु र उहाँको जन्मदिनमा मुरी मुरी उहाँलाई धन्यवाद दिन म चाहन्छु र उहाँले मेरो घर केक पनि दिनुभयो।
एकछिन।
चाहिँ चन्द्रवतीजीलाई एकदम मुरी मुरी धन्यवाद दिँदै म यहाँबाट केही अलिकति पछि हट्न चाहन्छु। मेरो अलिकति समय छैन, छोटो छ र बेलुका सबैजनालाई मैले निमन्त्रणा गर्न चाहन्छु 6 बजेसम्म त्यो कार्यक्रम।
कहाँ हुनुपर्ने सर?
उहाँ दामोदर सरलाई थाहा छ, उहाँले लिएर आउनु।
धेरै धेरै धन्यवाद।
हजुरले भन्न नहुने।
अब हामीसँग कलाकारिता क्षेत्रमा निकै आफूलाई अब्बल घोषित गरिसक्नु भएको हाम्रो पूर्णबहादुर खड्का सर हुनुहुन्छ, उहाँलाई 2 मिनट शुभकामना दिनु हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सुख शान्ति मिडियामा सबै अग्रज कलाकार साहित्यकारहरूलाई म नमन गर्न चाहन्छु। र आज यस्तो दिन छ कि आज हाम्रो नेपाल राज्यले चाहिँ नयाँ प्रधानमन्त्री पनि चुन्दैछ र त्यहाँमाथि आज रामनवमीको दिन, आज हाम्रो चन्द्रा म्यामको श्रीमान सरको आज दुवैजनाको जन्मदिन पर्नु भएको छ। त्यस कारणले दुवैजनालाई जन्मदिनको शुभकामना भन्दै एउटा सानो शुभकामना लेखेर लिएर आएको छु। शुभकामना, शुभकामना, चन्द्रा म्याम जन्मदिनको शुभकामना, चन्द्रा म्याम जन्मदिनको शुभकामना। गर्छु नमना, गर्छु नमना, दुई हात जोडी गर्छु सम्झना, दुई हात जोडी गर्छु सम्झना। आउँदा दिनमा, आउँदा दिनमा, दुःख बाधा नपरोस् आउँदा दिनमा, दुःख बाधा नपरोस् आउँदा दिनमा। दाहिना भइराखुन्, दाहिना भइराखुन्, देउता पितृ दाहिना भइराखुन्, देउता पितृ दाहिना भइराखुन्, मित्र भइराखुन्, मित्र भइराखुन्, दुश्मन शत्रु भित्र भइराखुन्, दुश्मन शत्रु भित्र भइराखुन्।
के गर्नु के
शुभकामना, शुभकामना, चन्द्रा म्याम जन्मदिनको शुभकामना, शुभकामना।
अत्यन्तै छन्दात्मक हिसाबले लयबद्ध तरिकाले मिठो सुशीली गाउनुभएको छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। मैले हाम्रो विशिष्ट अतिथि र अतिथिज्यूहरू कसैको नाम छुट्याएँ कि शुभकामना दिनको लागि सम्झाइदिनु होला है,
म भन्नु है,
यदि भयो भने।
होइन, पछाडि लास्टको
अब
यहाँ सर
दुईजना,
उहाँहरू बाँकी
हामी आजको प्रमुख अतिथि
यो लाइन पुरा
पुरा
जसको जन्मदिन हामीले यो विशेष
ए प्रमुख उहाँ एउटा मान्छे
लास्टको दुईजना भन्छ।
बाबा
आज जसको जन्मदिन छ, आजको प्रमुख अतिथि पनि उहाँ नै हुनुहुन्छ, आदरणीय साहित्यकार, वरिष्ठ साहित्यकार, समालोचक, समीक्षक, सबै हिसाबले उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ चन्द्रा दिजु, चन्द्रा न्याैपाने दिजु। उहाँलाई आजको यो जन्मोत्सव कस्तो रह्यो र के के भन्न चाहनुहुन्छ, हजुरलाई यो समय मैले दिन चाहेँ।
सबै समय उहाँलाई।
प्रमुख अतिथि पछाडि अन्त सभापति।
लास्टमा हो।
निशब्द छु। हर्ष अपार, हर्ष अपार, असीम यो सम्मान व्यक्त आभार। हर्ष अपार, हर्ष अपार,
कहाँबाट बोलौँ, कसरी बोलौँ, एकदम
निशब्द भएको मान्छेले शब्द निकालिरहेको
गाह्रो भइरहेछ है, कसरी व्यक्त गरौँ। आज बिहान हो साँच्चीकै अघि द्वारिका म्यामले भने जस्तै हिजो बेलुका मलाई भन्नुहुन्थ्यो, जाउँ यसरी भन्दै हुनुहुन्थ्यो, मन्दिरमा जानु छ आज यस्तो छ। म आफैले पनि अब जन्मदिन यसरी अब हामी पहिलादेखि नै पनि जन्मदिन मनाउनको लागि खासै रूपमा चाहिँ बत्ती बालेर 108 बत्ती बालेर सके मन्दिरमा जाने, गर्ने पण्डित बोलाएर गर्ने, नसके भने अरू चाहिँ अब नगर्ने भन्ने त्यस्तो ध्यानै जाँदैन थियो कि नगर्ने भने विरोध पनि होइन, त्यस्तो हुने। अनि आजलाई पनि मलाई मेरो छोरी ज्वाइँले मेरो श्रीमान पोखरामा उतातिर एकै दिन अब त्यो हाम्रो जन्मदिन पनि परेको। अनि अर्को एउटा कुरा भनौँ, हाम्रो म्यारिज एनिभर्सरी वैवाहिक वर्षगाँठ पनि एकै दिन भयो।
एकै दिन त भइरहेको छ, बुढाबुढीको वैवाहिक गर्नु।
त्यो बेला नि एकै दिन परेछ।
एनिभर्सरी एकै दिन पऱ्यो कि?
बल्ल बुझ्यो।
अनि एकै दिन होला नि त, बेहुला एकै दिन होला नि त। एनिभर्सरी।
यहीँबाट चाहिँ उहाँलाई पनि जन्मदिनको शुभकामना व्यक्त गर्दछु।
हामी सबैको
हिजो बेलुका द्वारिका म्यामले भन्दै गर्दा म जान भ्याउँदिनँ, म सक्दिनँ भन्ने पनि अलिकति मेरो स्वास्थ्यले पनि।
जन्मदिन फरक होला, एनिभर्सरी त फरक
आज बिहान भाइले फोन गर्नुभयो, साँच्चै के हो, किन किन जतिसुकै जे भए पनि अब नजिक पनि छ। अघि भाइले भनिसक्नु भएको छ तिनै कुराहरू त्यो काट्न सक्दिनँ। बिहान भाइले भन्नुभयो भन्दा भित्रभित्रमा एकदम अलिक अकमकिएको थिएँ कि तैपनि हुन्छ बाबु भने। तर मन्दिर गएर आएँ, धेरै टाढा जान सकिनँ, गएँ आएँ। आएपछि मलाई एकदमै त्यो अनिजी जस्तो एकदम असहज जस्तो भयो, टाउको दुख्यो, ज्वरो आयो जस्तो भयो। अनि भाइलाई फोन गरेँ, बाबु म आज आउँदिनँ है, म बरु आएँ भने पनि अलिक पछि आउँछु, सुरुमा चाहिँ आउन म सक्दिनँ भने। साँच्चीकै उहाँले मलाई यो चाहिँ अब सरप्राइज दिनको लागि यहाँहरू सबैले अब आभार छु, सबैसँग आभार छु। उहाँले मलाई सरप्राइज दिन खोज्नु भएको हो रहेछ। म दिदी आउँदिनँ भनेपछि अनि उहाँले चाहिँ दिदी हजुर आएन भने त कार्यक्रम चौपट हुन्छ नि भनेर जुन देखाएपछि साँच्चीकै कार्यक्रम अब मेरो कारणले अथवा मेरो लागि कार्यक्रम हुँदैछ, त्यो गर्ने कुरा त भएन भनेर फेरि अनि एउटा सिटामोल खाएर अनि म उहाँले दिनुभएको समयभन्दा अलिकति ढिलो भएँ, त्यसको लागि क्षमा प्रार्थी छु। यसरी मेरो लागि विशेष बनाएर आज यो एकदम मेरो लागि चाहिँ अद्वितीय असीम मायाका साथ यसरी यो कार्यक्रम आयोजना भएको छ। यस कार्यक्रमको सभापतिज्यू यहाँ सबै सबै मेरा लागि सधैँ अति नै आत्मीय हुनुहुन्छ, सबै मेरा लागि विशिष्ट हुनुहुन्छ। जहाँ पनि जहिले पनि जे कुरामा पनि म के गर्छु भने नकारात्मक कुरामा पनि म प्रेरणाको स्रोत हुन्छु। खुट्टा तान्ने मान्छे भइदिएन, नकारात्मक टिप्पणी गर्ने मान्छे भइदिएन भने अगाडि बढ्न सकिँदैन भन्ने लाग्छ। भने यहाँ त सबै सकारात्मक सोचका व्यक्तिहरू हुन्, यहाँ त सबै सबै सधैँ केही न केही प्रतिभा भए पनि प्रस्फुटन गरौँ होइन, हामी आज त्यहाँ गएर केही न केही नयाँ कुरा सिकिन्छ कि आफ्नो पनि केही दिन सकिन्छ कि भन्ने किसिमबाट यहाँ जुन यो साहित्यिक माहौल छ, यहाँ सबैलाई ऊर्जा दिने, आफू भोकै बसेर भए पनि आफू रुझेर भिजेर भए पनि कसरी हुन्छ सबैलाई उकासौँ भनेर सदा सङ्घर्षशील रहने यस सुख शान्ति मिडिया, यस सुख शान्ति पुस्तकालय पनि बनेको छ। ज्ञानको भण्डार, यो ऊर्जाको भण्डार। यसैको प्रबन्धक मेरो प्रिय भाइ दामोदर ढकाल भाइ सबैका प्रिय हुनुहुन्छ भन्ने लाग्छ मलाई। सबैलाई धेरैलाई प्रणाम हुन्छ। सबै विशिष्ट छन्। अब भन्ने शब्द नै छैन, अब म के भन्नु। सबै सबैलाई सुस्वास्थ्य दीर्घ जीवनको पनि कामना गर्दछु। भाइले नै मुक्तक लेख्नको लागि पनि मलाई दिदी म मुक्तक लेख्दैन थिएँ, पहिला पनि मैले भनेको छु दिदी मुक्तक त्यहाँ छाप्नु पऱ्यो मुक्तक भन्नु, दिदी बाबु मलाई मुक्तक लेख्न कहाँ आउँछ त नि आउँदैन, दिदी यस्तो यस्तो लेखेर देखाएँ, त्यहाँ मिलेको थियो थिएन। आज हेर्छु त्यो मुक्तक साँच्चीकै त्यो राम्रोसँग चाहिँ मिलेको थिएन जस्तो लाग्छ। तैपनि भाइले मलाई ए गजब छ दिदी गजब हुन्छ, त्यो एउटा ऊर्जा हो कि
हामीले हाम्रो छोराछोरीदेखि लिएर हाम्रा विद्यार्थी, हाम्रो समाजमा भएका हाम्रा अगाडि पछाडि हुनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवा जो पनि हुनुहुन्छ नि, उहाँहरूले गर्न लागेको कुरामा ठेस नलागिकन मान्छे अगाडि बढ्न सक्दैन, गल्ती नगरिकन मान्छे अगाडि बढ्न सक्दैन, साँच्चै भन्ने होइन। भने के हुन्छ भने अलिकति पनि गल्ती गर्ने बित्तिकै कसैले आउँदैन हट भनिदियो भने उसको आत्मबल के हुन्छ, गिरेर जान्छ। अनि जति गरेको हुन्छ त्यसमा ठिक छ भनिदियो भने ओहो मैले गरेछु, ऊर्जा हुन्छ र आगामी दिनमा अझ राम्रो गर्दै जान्छ। त्यसो भन्दैमा ठुलो गल्ती गरेको कुरालाई काम टाक्छ गर्नु त भएन होइन। त्यो खुबी उहाँमा छ। अब यहाँ गजलकार भनेर अघि मलाई सरले भन्नुभएको छ, गजल पनि उहाँले नै हो, गजलले दिदी यस्तो यस्तो गजलको मलाई के गजल लेख्यो भने जुन अब भरमा गजल लेख्नुपर्छ, यसरी जानुपर्छ भन्ने हुँदा गजल लेख्ने भनेर पनि भाइले भन्दा होइन बाबु मलाई गजल लेख्न आउँदैन, जुन नीति जुन नियममा बद्ध भएर गजल लेखिन्छ गजलकै अपमान होला, म गजल लेख्दिनँ भन्दा होइन नि दिदी यस्तो किसिमबाट हो। गजल लेखेर पठाएँ। अझ त्यसमा मिलाउँदा कति धेरै गल्ती थियो त्यसमा मैले दुर्गा सरलाई पनि पठाएँ, अनि यसो गर्दा हुन्छ म्याम लामो भयो भन्नुभयो होइन, त्यो गर्नुभयो। मलाई नआउने कुरालाई म आउँछ भनेर म ठुलो पल्टिन मन लाग्दैन, म विद्यार्थीसँग पनि सिकेर पढाउने मान्छे होइन, मैले पनि पढेरै जान्ने हो, तिमीहरूले पनि पढेरै जान्ने हो भने मैले पढेर जानेका कुराहरू तिमीहरूलाई दिनको लागि यति नै हो भने योभन्दा बढी ज्ञान छ बुवा आमा कसैसँग सोधेर आएर मलाई जानकारी दिन सक्छौ भने मलाई देऊ है भनेर विद्यार्थीसँग पनि म सिक्ने मान्छे हो, नजानेको कुरामा मलाई आउँदैन म भन्दैन। अनि त्यो कि त्यस्तो किसिमबाट तिनवटा कि कतिवटा त्यो बेलामा गजल लेखेर पठाएको, अनि गजल छ दिदी भनेर त्यसमा पनि वाचन गरेर पठा भनेर जानी नजानिकन पठाएको, त्यो पनि युट्युबमा राखेको। मेरा लागि त उहाँ त मैले पटक पटक मैले भनेको छु, मेरो लागि एउटा भाइको रूपमा भाइ नै मैले जति आफूले सोचेको हुन्छु सक्दिनँ,
सानो रुन थालिसक्यो, सानोले आँसु पुछ्यो।
ठिकै छ एकदमै यति पनि अब एकदमै यो खुसी व्यक्त गर्ने ठाउँ नै अब कहाँ कसरी गरौँ, जति भने पनि बयान गर्नै नसक्ने स्थिति छ। सरहरू प्रत्येक प्रत्येक यहाँ कति मिठा प्रत्येक शब्दहरू मेरो लागि अमृत वचन भएका छन्।
विश्वासभन्दा अगाडि आएपछि पाइन्छ नि।
सुधापान गरेकी छु मैले यहाँ होइन। सबैजनाको यहाँ नाम लिन थाल्यो भने अब धेरै लामो पनि हुन्छ। सबैजना यति मिठा शब्दहरू, यति मिठा गुन्जायमान म एकदमै हृदय प्रफुल्लित भएको छु।
आउने बित्तिकै सरप्राइज दिनु है, शुभकामना दिनु।
सबै नै मेरो लागि आदरणीय हुनुहुन्छ, प्रिय हुनुहुन्छ, मेरो दिलभित्र हुनुहुन्छ। कुनै दिन मलाई एउटा कुरा के भएको छ भने भनिन्छ नि, मुस्कान भने असङ्ख्य चोटहरू हुन्छन्, चोट हुन्छन्। त्यो मान्छे अब हाँसी खुसी र एकदमै सुखै सुख भएको बेलामा त हाँसेर जो पनि हुन सक्छ होइन। अभाव र पीडाको बिचमा चोटै चोटका बिचमा पनि होइन, चोटै चोट।
तपाईँलाई त म गर्दै गर्दिनँ, पहिला त्यता गर्नुपर्ने रहेछ, भन्नु पर्दैन अघि नै।
ल जाम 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 दिदी, बस्नु बस्नु बस्नु।
पहिला उठौँ।
म जहिले पनि म आफूले पनि अरूलाई भन्दा पनि के भन्ने भने तेल भएको दियो त जहिले पनि बलिरहेकै हुन्छ। जो निम्न लागेको दियोमा तेल थपेर बाल्छ, बलेको आगो जसले पनि तापेको हुन्छ, तर हामीले त्यो निभेको ठाउँमा जहाँ आगो बाल्नु पर्नेछ त्यहाँ हामीले आगो बाल्न सक्नुपर्दछ। र अलिकति सक्षम व्यक्ति त जो पनि अगाडि बढ्न सक्दछ भने उनीहरूलाई त हामीले साथ दिनु छँदैछ, तर जो असक्षम छन् विविध कारणले गर्दा त्यस्ता व्यक्तिहरूलाई हामीले अगाडि बढाउनुपर्छ, उठाउनु पर्दछ भन्ने धारणा। त्यस्तै किसिमबाट सुखका बेलामा जो पनि हाँसेर हिँडेको हुन्छ भने जो असङ्ख्य चोटहरू हुन्छन्, पीडाहरू हुन्छन्, ती असङ्ख्य चोट र पीडाहरूलाई पनि लुकाएर हामीले सबैका अगाडि हाँसेर हिँड्नुपर्ने जिन्दगी। किन अर्काको लागि त आफ्नो लागि त एउटा प्रेरणा छ भने अर्काको लागि पनि हो त्यो भन्ने पनि मलाई लाग्दछ। र त्यसैले यी सबै हजुरहरू सबैको यो माया ममतालाई म सधैँ नै हृदयभित्र सँगालेर राखिरहनेछु। यो अविस्मरणीय पल हो। र अर्को कुरा, यो पछिल्लो समय मलाई अलिकति के पनि भएको छ भने यहाँ भएका साथीभाइहरू यस्तोसम्म कि छिमेकमै हुनुभएको सधैँ बोलिराखेको मान्छेलाई पनि कहिलेकाहीँ के भइदिने भने मलाई उहाँ बोल्न आउँदा मलाई त चिनेको व्यक्ति हुनुहुन्छ उहाँ, तर उहाँको नाम के हो र कहाँ हो उहाँको घर भन्नेसम्म पनि म बिर्सने कि कहिलेकाहीँ त्यस्तो भइदिन्छ। र यहाँहरूमध्ये पनि कहीँ कसैलाई म अल्मलिएको जस्तो लागे पनि यो दिदी यो बहिनी मातिएर मलाई नचिने जस्तो गरिछ भनेर नसोचिदिनु होला। साँच्चीकै उसले यसो भने कि उहाँ अल्मलिनु भएको होला, यो अल्मलिएको होला भनेर मलाई सम्झाइदिनु होला। सम्पूर्ण सम्पूर्णमा सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै यो माया अँगालो हार्दिक आभार व्यक्त गर्दछु।
धेरै जसोलाई हुन्छ, धेरै जसोलाई हुन्छ।
धेरै धेरै धन्यवाद छ दिजु। यो माया सँगसँगै हाम्रो अतिथिको रूपमा साहित्यकार कलाकार सुनिता बुढाथोकीजी आउनुभएको छ। उहाँलाई अतिथिको आसन ग्रहण सँगसँगै 2 मिनट शुभकामना जन्मोत्सवको शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दछु। जोगिन्छु बेला बेला।
मैले बोल्नुपर्ने
जन्मदिनको शुभकामना
के बोलेरै हो?
होइन।
नमस्ते नमस्ते। यहाँ रहनुहुने सम्पूर्ण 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 वरिष्ठ वरिष्ठ अग्रज अग्रज कलाकारज्यूहरूलाई सबैजना सर म्याम सबैजनालाई दुइटै हात जोडेर नमस्ते भन्न चाहन्छु। म अलि ढिलो भएको अवस्था, मेरो त्यस्तै काम व्यापार त्यता परेको थियो, दिदीलाई थाहा छ, थाहा छैन मेरो कुराहरू, भाइलाई थाहा छ। म त्यस्तै समस्यामा फसेको छु। आज हाम्रो चन्द्रकला दिदीज्यूको जन्मदिन भाइले खुसुर्क मनाउने भनेर हिजै भनेको थियो मलाई, तर मैले चाहिँ त्यस्तो कसैलाई नि भनिनँ कि मलाई कसले हो नि फोन गरेर के हो नि सुख शान्तिमा आज जाउँ भनेको थियो, तर मलाई थाहा छैन भाइले राख्नु लागेको प्रोग्राम मलाई केही थाहा छैन भने मैले मेरो प्यारो दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना। फुलोस् फलोस्, अगाडि बढ्नु, कहिले पनि हिम्मत नहार्नु, चित्त नदुखाउनु। कहिलेकाहीँ बहिनीहरूको पनि गल्ती हुन्छ, दिदीहरूलाई नमस्ते गर्नु बिर्सिन्छ नि हामीले पनि होइन, बहिनीको पनि गल्ती हुन्छ कि त्यतिखेर बहिनीलाई चाहिँ गाली गर्ने होइन, झापड दिने है। शुभ दिदीको जन्मदिनको शुभकामना, उन्नति प्रगति होस्, मेरो दिदीलाई कहिले पनि रोग नलागोस् भन्न चाहन्छु र म एउटा गीत गाउन चाहन्छु। हे जन्मदिनको छ शुभकामना मेरी दिदी, परै छैन छौ बेसना, छौ बेसना, चिन्न नसक्ने आइछ बेसना। मेरी दिदी परै छैन छौ बेसना, छौ बेसना, चिन्न नसक्ने आइछ बेसना।
ल लु सर पनि बसौँ न, केशव सर पनि बसौँ त एकैछिन। ल लु बसौँ, सबैजना बसौँ है। ल सर 1 2 3 गो।
प्रेमले भन पशुपति भगवानको जय, बुद्ध भगवानको जय, मातृभूमि नेपाल आमाको जय, सुख शान्ति मिडियाको जय। शुभकामना शुभकामना तिम्रो जन्मदिनको, पशुपतिको आशिष लागिरहोस् तिमीलाई, पशुपतिको आशिष लागिरहोस् तिमीलाई, सधैँ मनले चिताएको पुगोस् तिमीलाई, सधैँ मनले चिताएको पुगोस् तिमीलाई, सधैँ तिम्रो माता कृपा नै रहोस्, पितृजनको आशिष आदि लागिरहोस्। शुभकामना शुभकामना तिम्रो जन्मदिनको, तिमी हिँड्ने बाटो सधैँ उज्यालो होस्, परै ठान्नेहरू सबै आफ्नो बनोस्, सधैँ सुख समृद्धिले छाइरहोस्, माताजीको कृपा सधैँ लागिरहोस्। शुभकामना शुभकामना तिम्रो जन्मदिनको, तिम्रो जन्मदिनको, सबले happy birthday to you, happy birthday to you,
दिदी काट्नु, केक काट्नु।
happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
निकाल्नु न, उतै राख्नु। ल अब दिदीले सुरु गरिदिनु, थोरै लगाइदिने।
त्यहीँबाट त्यहीँबाट।
खाँदा ल्याउनु पर्यो होइन त?
हजुर, एकैछिन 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 है, भयो भयो। ल अब
भयो।
एकै सुरु गर्ने दिदी, ल उठेर, अब चाहिँ उठेर है, अब चाहिँ फोटो मात्रै है।
धेरै धेरै धन्यवाद दामोदर सर। अब यो हाम्रो सुख शान्ति भनेको यो दामुको घर परिवार, हाम्रो चाहिँ यो परिवार साँच्चै परिवारै भइसक्यो। किनभने हामी सुख पनि यहीँ साट्छौँ, दुःख पनि यहीँ साट्छौँ र हामीले उद्देश्य पनि सुख शान्ति भनेरै लिएका छौँ। भन्दाखेरि हामी सुख शान्तिमै जाने। अनि यसरी यो जन्मदिनहरू आउँदाखेरि एक आपसमा सुख दुःख साट्ने र जन्मदिन मनाउने र चाहिँ कसैलाई शोक पर्दा शोक मनाउने, यी कुराहरू हामी अब सगोलमै गरिरहेका छौँ। आजको त्यसको निरन्तरता दिँदै चन्द्रा न्याैपानेज्यूको चाहिँ उहाँको आज जन्मदिन परेर हामी यति धेरैजना जम्मा भएर शुभकामना दिन पायौँ। हामीलाई एकदम खुसी लागेको छ। यो अर्थमा पनि खुसी लागेको छ कि चन्द्रा न्याैपाने भन्ने मान्छे त्यत्तिकै चन्द्रा न्याैपाने भएको छैन र उहाँलाई यत्रो सम्मान, यति धेरै मान्छे जम्मा भएर शुभकामना दिनुमा अर्थ पनि छ। किनभने उहाँ त्यसको लायक मान्छे हो, उहाँ त्यसको चाहिँ योग्य मान्छे हो। उहाँले तपाईँहरू कसैले पनि अहिले सुख शान्ति के अरे शुभकामना दिनुभयो, सुस्वास्थ्यको शुभकामना दिनुभयो, उहाँलाई साँच्चै स्वस्थ गराउनु छ। र अनि तपाईँ हामी साहित्यकार गीतकारहरू जो छौँ उहाँहरूले उहाँलाई अझै थुप्रै कामहरू दिनु छ। किनभने उहाँको हात चाहिँ कहिले पनि खाली राख्नु हुँदैन हामीले। उहाँबाट यति राम्रा कुराहरू आउँछन्, यति राम्रो साहित्यहरू आउँछ, त्यो कुराहरू चाहिँ हामीले बिर्सिनुहुन्न र तपाईँहरू लेखि नै रहनुहोस्, उहाँले सुधार्नुपर्ने कुराहरू उहाँले सुधारिदिनुहुन्छ। र दिदी के अरे बहिनी जे भनेर भन्नुहोस्, आफ्नो हिसाबले त्यो हुन्छ। र अनि सिक्ने सिकाउने कुरामा दामोदर सरले गर्नुभएको कुरा अघि यहाँ भयो, त्यो के भने अघि उहाँले पनि त्यसको स्पष्टीकरण दिइसक्नुभयो, म आफैलाई दिन मन लागेको थियो। किनभने कुनै पनि मान्छेमा 99% वैगुण भए पनि 1% उसमा गुण हुन्छ। त्यो 1% गुणलाई टेकेर भए पनि हामीले त्यसलाई चाहिँ लगेर फेरि 100% गुणी बनाउने हाम्रो प्रयास राख्नुपर्छ र हामीले त्यो हिसाबले अगाडि बढ्नुपर्छ। यहाँ म पनि कुनै ठुलो साहित्यकार थिइनँ, यहाँ आउने प्राय साथीहरू भाइहरू कोही पनि चाहिँ त्यति ठुलो साहित्यकारहरू हुनुहुन्न थियो। दामोदर जस्तै साथीहरूले दामोदरले प्रेरणा दिएर हामीले चाहिँ निकै प्रगति गर्न सक्यौँ। र त्यसमा चन्द्रा म्यामसँग जुन चाहिँ सम्पर्क भयो, सम्बन्ध भयो लामो समयदेखि, अब यो चाहिँ एकदमै हामीले प्रगाढ हुँदै गइरहेको छ। यसलाई अविस्मरणीय बनाउँदै जानुपर्छ। र उहाँको मात्र होइन, अब यो परिवार भइसकेपछि यहाँका परिवारकै सबैको चाहिँ पालो पालोमा जसको जहिले पर्छ त्यो हामीले यो चाहिँ जन्मोत्सवहरू साट्न पाऊँ, शुभकामना आदान प्रदान गर्न पाऊँ। यो चाहिँ खुसीको क्षणलाई हामीले जहिले पनि अगाडि लगिरहन पाऊँ। म यति नै भन्छु, धेरै लामो कुरा गर्दिनँ। र जुन उहाँले एउटा ठट्टा गर्नुभयो, उहाँको के अरे
एनिभर्सरी।
एनिभर्सरी पनि सँगै परेको थियो भनेर मेरो चाहिँ दुईचोटि परेको थियो, किनभने कुरो बुझ्नु होला। त्यसैले अब यो ठट्टै ठट्टामा मैले भने र जो उहाँलाई पुनः एकपटक हामी सम्पूर्णको तर्फबाट फेरि पनि सुस्वास्थ्य, दीर्घ जीवन र उत्तरोत्तर प्रगतिको कामनासहित जन्मदिनको शुभकामना।
ल
सुसेली त सुन्नै पर्छ नि सरको,
एउटा सुसेली अब एउटा सुसेली भन्छु, त्यो चाहिँ भगवानको नाममा, जसलाई हामीले सुसेलीको मन्त्र
एउटा है भन्नु हो, फेरि भन्नु
पाँचवटा त सुन्ने हो।
हो,
सुसेली सम्राटको सुसेली एउटा सुनेर कहाँ हुन्छ, पाँचवटा त सुन्नुपर्छ कम्तीमा।
पाँचवटै। ल ल, हामी पनि मान्यौँ, सही हो, सही हो, सही हो।
ठिक छ, अब तयारी जन्मदिनको भनेर तयारी गरेको छैन, जे जे आउँछन् त्यसैबाट म
किन ए छोडिदिनु। बत्ती कहाँको बत्ती?
दुईटा चाहिँ नि म भगवानको नाम
होइन, यहाँ पुरो भइरहेछ।
उ यहाँ छ नानी।
नमः शिवाय, हजुर नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अब यसलाई भजनको रूपमा लान्छु, सरलाई अप्ठ्यारो भयो। नमः शिवाय, नमः शिवाय, ओम साहित्यकारको चाहिँ जन्मदिन विशेष भएको हुनाले म दुई चारवटा साहित्यकारहरू कस्ता हुनुपर्छ त भन्ने हिसाबले मैले कल्पना गरेका साहित्यकारहरूको दुई चारवटा सूची यहाँहरूलाई सुनाउँछु। सुन संसार हजुर सुन संसार, कवि साहित्यकार हुन्छन् अपार, कवि साहित्यकार हुन्छन् अपार, साहित्यकार हेर्नुहोस् साहित्यकार, निजी केही ठान्दैनन् एकै संसार, निजी केही ठान्दैनन् एकै संसार, साहित्यकार हजुर साहित्यकार, न छ घर यिनको न छ दरबार, न छ घर यिनको न छ दरबार, हेर्छन् पाइना यिनले हेर्छन् पाइना, शब्द गर्छन् झगडा कोर्छन् लाइन, शब्द गर्छन् झगडा कोर्छन् लाइन, साहित्यकार हजुर साहित्यकार, हुन तारा जस्तै हुन् चिर्छन् अँध्यारा, हुन तारा जस्तै हुन् चिर्छन् अँध्यारा, हुन तारा जस्तै हुन् चिर्छन् अँध्यारा। हस् हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। उहाँले अँध्यारोलाई चिरिराख्नु भएको छ, वर्षौँदेखि चिरिराख्नु भएको छ, अब पनि निरन्तर उहाँले अँध्यारोलाई चिरि नै रहन सफल हुनुहोस्, मेरो शुभकामना।
सभा विसर्जन।
सभा विसर्जन गर्ने यो औपचारिक सभा। ल, यो मलाई सभापति बनाइदिनु भयो। यो कार्यक्रमको मतलब संयोजन दामोदर सरले गर्नुभएको भए पनि सभापति मलाई बनाइदिनु भयो। त्यसैले यो आजको औपचारिक सभा चाहिँ यहीँ विसर्जन भएको म यहाँसमक्ष निवेदन गर्दछु।